मणि पौडेलज्यूबाट आजको कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गर्नको लागि। र सिक्रामा सामुदायिक शिक्षा केन्द्रको संयुक्त आयोजनामा यो कार्यक्रम हामी गर्दैछौँ। हामी सहयोग गरेको छ। एकचोटि जोरदार तालीले हामी यो सम्पूर्ण मन्तव्य को लागि म आग्रह गर्न चाहन्छु। हामीले
कार्यक्रममा शोभा बढाइदिनु भएकोमा सम्पूर्णमा धन्यवाद।
सभापतिज्यू, उहाँले हाम्रो यो परिसर अगाडि बढिरहेको हुनाले चाहिँ यहाँ भएका शैक्षिक संस्था यहाँ आसन ग्रहणको क्रममा म धर्मनिरपेक्ष पुस्तकालयका अध्यक्षज्यूलाई पनि म सो स्थानमा चेपाङ समुदायबाट पाल्नुभएका हाम्रा विद्यार्थीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिला
मकवानपुरबाट आएको हुँ। म चाहिँ अहिले बोतल हात।
भारी लातनाङ सोनुम लेवानाङ भारी लातनाङ सोनुम लेवानाङ दासा खेतो जिर्की डाडा मारु सरर हे मारु सरर मारु सरर हे मारु हावा सरर। अनि यी दुःख सम्झती क्राफ्टनाङ धरर भनेको चाहिँ यो दुःख सम्झेर रुन्छु धरर। अनि जस्तै गाई भारी लाफ्नाङ सो दोमले वाहनाङ भनेको छ, त्यो चाहिँ मैले भारी बोक्छु, खाली खुट्टा हिँड्छु, जिर्की डाँडा हुँदै बेलुका साँझ परेपछि घर पुग्नेछु। त्यस्तै चेपाङ भाषाबाट अब जस्तो गर्छ, अब जे गर्छ त्यही सम्बन्धी बनाएको गीत।
म अर्को समुदायबाट यो हिसाबले हामीले उहाँलाई आजको दिनमा प्रस्तुति
धन्यवाद। अन्तर्राष्ट्रिय साक्षरता दिवसमा हाम्रो हिमालयन बौद्ध धर्म सांस्कृतिक पहिचान तपाईँहरूको माझमा झल्काउने एउटा पहिचान देखाउने एउटा सुवर्ण अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु।
བདེ བ འབྱུང བའི ཆ ནས ཁྱོད ལ བདེ བ ཟེར ལབ དགོས རེད། དེ ནི མི དགེ བ ཟེར ཀུན སློང བཅོས རེད། ད ཕྲག དོག ལ སོགས པ དང ཉོན མོངས པ ལ སོགས པ དེ ཚོ ཐམས ཅད ག བ ནས བྱུང། ད དེ ད ལྟ བདག གི སྡུག བསྔལ བདེན པ དེ ཀུན འབྱུང བདེན པ ལ བརྟེན ནས བྱུང འདུག དེ ནི ཀུན འབྱུང བདེན པ ཟེར དེ ག བ ནས བྱུང འདུག ལབ དུས། དེ་ནས་ལམ་གྱི་བདེན་པ་ལོགས་སུ་གྱུར་པའི་གི་དཔེར་ན་ད་ལྟ་ཀ་དང་བུམ་པ་ནང་བཞིན་ཐ་དད་དུ་ཡོད་མ་རེད། དེ་ཡིན་ན་ཡང་ད་ལམ་གྱི་བདེན་པ་ཁོ་རང་གི་ད་ཉོན་མོངས་པ་སྤང་བའི་བྲལ་ཆ་དེ་ལ། གཟིགས་པ་ཉིད་ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱེད་ཅིང་སྐྱེ་རྒ།
أنا शेख अब्दुल्ला मिन काठमाडौँ नेपाल चलना खेल। म चाहिँ एउटा नेपालीमा हाम्रो नेपालको तराना भन्छ, एसेम्बलीमा पढ्ने तराना हुन्छ। म गाना म भन्छु। नेपाल हमारा है और ये नेपाल हमारा, ये चीन हिंद की सरहद से है, चीन हिंद की सरहद से है मिलता देश हमारा।
पुनन्तु मा देव जना पुनन्तु मा च मे वृद्धिश्च मे वृद्धिश्च मे यज्ञेन ब्रह्म दातुरे सर्वगो शान्ति
शान्तिरेव शान्ति
श्रेयता। धन्यवाद। यति भन्नुपर्छ। यति भनिसकेपछि मात्रै कुनै कार्य सुरु हुन्छ।
चाहिँ प्रदेश सरकार यस्ता खालका हाम्रा चाहिँ असल अभ्यासहरू, हाम्रा चाहिँ परम्परागत हाम्रो चाहिँ पौराणिक महत्त्वका कुराहरूलाई चाहिँ कसरी हामी चाहिँ पढ्न सक्छौँ, कहाँ गएर पढ्ने हो, यो कुराहरूको लागि चाहिँ एकचोटि हामीले पहल गर्नु पर्ला। अब यसपछि स्वस्ति वाचनलाई सिक्नुबाट कहाँ जाने हो, यो कुराहरू चाहिँ आजको प्रश्नको रूपमा चाहिँ आएको छ।
मलाई एउटा अर्थमा त तपाईँले चिन्नुभयो होला, म मुख्यमन्त्री भनेर यहाँ सम्बोधन गरिसक्नु भएको छ। यहीँ हुर्केको, यहीँ पढेको, यो बाटो धेरै पटक हिँडेको, यो बासुके कुण्डमा पौडी खेलेको, झन्डै झन्डै धेरै पटक डुबेको, यहाँ यही बोर्डिङ स्कुलमा पढेको, त्योभन्दा अगाडि त्यहाँ संस्कृत पाठशाला थियो, त्यो पाठशालामा अमरकोश रुद्री पढेको, अघि अहिले भर्खर पाठ गरेको कुरा पनि त्यहीँ पढेर अलिअलि मलाई पनि सम्झेँ। अनि यो यता अरुणोदयको त्यो चापाको डोल्लुमा थियो होइन, त्यहाँ सुरुमा सुकुलमा बसेर पढेको। अब यो कार्यक्रम वास्तवमा हामी आज कहाँ पुगिरहेका छौँ? हामी 21औँ शताब्दीमा छौँ। यसको अर्थ के होइन भने हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू, हाम्रा भाषाहरू, यी सबै कुरालाई हामीले परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ भन्ने होइन, बिल्कुल होइन। त्यसैले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो परम्परा, यो सबैलाई हामीले संरक्षण गर्नुपर्छ, बचाएर राख्नुपर्छ भन्ने मूलभूत मर्म चाहिँ नि सरकारको। अब धेरै भाषा आयोगहरू पनि बनेका छन्, तपाईँलाई थाहा छ, सबै धेरै जस्तो थारूका भाषाका आयोग छन् होइन, अब समावेशी आयोग छ, अरू भाषा आयोग, धेरै आयोगहरू पनि बनेका छन्, तिनै भाषाहरूको संरक्षणका लागि भनेर बनेका हुन्। र अहिले हामीले के देख्यौँ भने अहिले हामीले चारवटा भाषा देख्यौँ। चारवटा भाषाले भन्छ कि मूल सार कुरो के भने राष्ट्रियता हो। हाम्रो राष्ट्रियताको संरक्षण गर्नु सबैभन्दा मूल कुरा हो। हामीसँग 129वटा भाषा छ। ती 129वटा भाषा सबै लोप हुने अवस्था, धेरै भाषा लोप हुने अवस्थामा छन्। अझै खोजी गर्न बाँकी नै छ कतिपय भाषाहरू, कतिपय भाषाहरूको लिपि अझै पत्ता लागेको छैन। त्यसले गर्दाखेरि हाम्रा भाषाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। यो तपाईँ हामी सबैको दायित्व हो भन्ने लाग्छ।
I'm here to present a poem on Listen. My father speaks Urdu, language of dancing peacocks, rose water fountains, even its curses are beautiful. यो कविता पटेलद्वारा लेखिएको हो। भारतीय परिवेशमा लेखिएको भए तापनि यस कविताले भाषाहरूको बारेमा सजीव चित्रण गरेको छ। उहाँ भन्नुहुन्छ, मेरो बुबा उर्दू बोल्नुहुन्छ, मयूरको नाच जस्तै सुन्दर भाषा, झरना जस्तै स्वच्छ, उसका श्रापहरू पनि सुन्दर छन्। पाँच भिन्न संसार, पाँच भाषा, पाँच भिन्न संसार, तैपनि गोराहरूको अङ्ग्रेजी भाषाको अगाडि कमजोर जस्तै बन्नुहुन्छ। धन्यवाद।
जोजोआले जम्मन विदेशरी हाइमा ताला याङला चुनाम सारी सुखरी लासो लासो। जोजोआले जम्मन विदेशरी, जोजोआले जम्मन विदेशरी।
हामीले तराईमा रहनुहुने हाम्रो मुस्लिम समुदायका सर विद्यार्थी साथीहरूले यहाँ उहाँहरूकै अरेबिक भाषामा अत्यन्त राष्ट्रियताले ओतप्रोत गीत गाएर जानुभएको छ। नेवारी समुदायको भाषामा यहाँ भजनहरू गाइएको छ। तामाङ समुदायले साँच्चै भन्ने हो भने नेपालले अहिले प्रत्येक गाउँ गाउँमा गाउनुपर्ने गीत, जसले हाम्रा युवाहरू विदेशी नै भयो र विदेशीपछि त्यो सिप सिकेर फर्कने सम्भावनाहरू नरहेको हो कि भन्नु उहाँहरूले त्यो गीत गाएर जानुभयो। साथै जुन ब्राह्मण समुदायहरूले आफ्नो भाषा बिर्सिँदै गएको, अहिले तपाईँहरू समक्ष म भन्न चाहन्छु, संस्कृत भाषा युरोपका विश्वविद्यालयहरूमा पढाइन्छ, तर हामी संस्कृत भाषालाई कतिपय हाम्रा परम्परागत कुराहरू हटाउने नाममा गाली गर्न थाल्छौँ। संस्कृत भाषा विदेशीहरू सिक्दैछन्, हामी सिक्नेहरूलाई पनि दुरुत्साहन गर्दैछौँ। त्यसकारण उहाँहरूले त्यति राम्रोसँग जुन संस्कृतको यो श्लोक भनौँ अथवा संस्कृतको सम्पूर्ण हामीले धार्मिक कार्य गर्नुभन्दा अगाडि गर्नुपर्ने कार्य गरेर जानुभयो। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र शिखरापुर सिएलसीलाई अझ मुरी मुरी धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु ती विद्यार्थी भाइ बहिनीहरूलाई जसले यो चित्रकारिता साँच्चै हाम्रा भाइ बहिनीहरूमा यस्तो किसिमको त्यो सिप छ, त्यो लुकेको छ, त्यसलाई प्रस्फुटन गर्नको निमित्त एउटा सामान्य कार्यक्रमले अगाडि ल्याउँदो रहेछ। हेर्नुहोस्, यहाँ हामीले राख्ने हो भने कुनै कलाकारभन्दा कमजोर किसिमका चित्रकारिताहरू देखिँदैनन्। म अलिकति अन्तर्राष्ट्रिय साक्षरता दिवस र यो सामुदायिक सिकाइ केन्द्रको बारेमा सामान्य केही राखेर बिदा हुन चाहन्छु। अन्तर्राष्ट्रिय साक्षरता दिवस संयुक्त राष्ट्रसङ्घको निर्णय र युनेस्को, जहाँ 193 राष्ट्रहरू सदस्य छन्, जो नेपाल त्यसको एउटा महत्त्वपूर्ण सदस्य हो र नेपालले धेरै पटक युनेस्को कार्यकारिणी समितिमा चुनाव जितेर कार्यकारिणी समितिको सदस्य भइसकेको छ। 2011 देखि 15 सम्म नेपाल कार्यकारिणी समितिको सदस्य थियो। अब अहिले फेरि यही 2019 को नोभेम्बरमा यसको अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ र नेपाल सरकारको प्रतिनिधित्व गरेर मलाई लाग्छ शिक्षा मन्त्रीज्यू त्यहाँ भाग लिनुहुन्छ। त्यसकारण यो युनेस्कोले अन्तर्राष्ट्रिय रूपमा नै यस वर्षको नारा साक्षरता र बहुभाषिकता, जुन नेपालको निमित्त अत्यन्त सान्दर्भिक छ। ऐन मुख्यमन्त्रीज्यूले भन्नुभयो 129वटा भाषाहरू यो देशमा छन्। वास्तवमा अहिले हाम्रो केन्द्रीय तथ्याङ्क विभागले नै सूचीकृत गरेका ल्याङ्ग्वेज भाषाहरू 123वटा चाहिँ सूचीकृत नै गरिसकेका छ र 123वटा भन्दा धेरै भाषाहरू छन् र कतिपय भाषाहरू त एकजनाले मात्रै बोल्नुहुन्छ, दुरा भाषा एकजनाले बोल्नुहुन्छ, त्यही पनि दुरा जातिकोले होइन, अधिकारी जातिकोले बोल्नुहुन्छ। त्यसकारण भाषा भनेको के हो भने संस्कृति, हामी संस्कृतिका कुरा गर्छौँ भने
2006 जुन एउटा चाहिँ भाषायुक्त चाहिँ एउटा चाहिँ जगेर्ना गर्नुपर्ने खालको कार्यक्रम पनि यहाँ भइरहेको कारणले गर्दाखेरि एकदमै आजको कार्यक्रममा जुन एउटा सहभागी अथवा सहकार्य गरेर जुन नगरपालिका र सिएलसी संयुक्त रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम अगाडि बढाइरहँदाखेरि आफूलाई एकदमै खुसी महसुस भइरहेको छ। सुरु गर्दाखेरि हामी राष्ट्रिय गान गाउँछौँ, उभिएर आफ्नो राष्ट्रप्रति समर्पित भएर सम्मान गर्दै हामी चाहिँ उभिएर राष्ट्रिय गानमा एकदमै मनज्ञ एकदमै भएर हामी उभिन्छौँ र त्यो राष्ट्रिय गानमा हामीले चाहिँ त्यहाँ शब्द शब्द केलाउने हो भने त्यहाँ हामीले चाहिँ हरेक कुराहरू मार्मिक पाउँछौँ अनि त्यहाँ राष्ट्रियता पाउँछौँ। त्यही राष्ट्रिय गानलाई चाहिँ हामीले चाहिँ एक किसिमले चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ एप्लाई गर्ने हो भने, त्यसलाई चाहिँ हामीले चाहिँ मानेर चाहिँ अगाडि जाने हो भने हामी एकछिनको राष्ट्रिय गान गाउनको लागि उभिन्छौँ र त्यतिले मात्र हाम्रो राष्ट्रियता जोगिँदैन। राष्ट्रियता भनेको अरूले जोगाएर जोगिने कुरा होइन, हामी आफैले स्वयं हामी सबैजनाले राष्ट्रियता बचाउने हो भने हामी सबैजना तल्लीन भएर अगाडि बढ्नुपर्छ। मैले भने यहाँहरूलाई राष्ट्रिय गान एकछिनको लागि गाउनको लागि मात्र होइन, त्यसमा रहेका हरेक शब्द शब्द हरेक हामीले चाहिँ व्यवहारमा उतारेर हामी अगाडि बढ्ने हो भने जुन आजको नारा छ र साक्षरता र बहुभाषिकता भन्ने एउटा चाहिँ नारा छ, त्यसलाई चाहिँ हामीले चाहिँ सार्थकता लिन चाहिँ पाउँछौँ जस्तो लाग्छ। राखेका छौँ समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले चाहिँ यो राखिरहँदाखेरि हामीलाई एकदमै जुन एउटा चाहिँ त्यो लक्ष्यसम्म पुग्नको लागि चाहिँ हामीले चाहिँ कुन कुन आधार बनाएर जाने हो त भन्ने कुराहरूमा पनि हामी चिन्ता लिन चाहिँ जरुरी जस्तो लाग्छ। र अहिले हरेक विद्यालयहरूमा जुन एउटा चाहिँ किताबी ज्ञानको माध्यमबाट हामी चाहिँ आमा बुबाहरू पनि एउटा इङ्ग्लिस बोल्ने बित्तिकै मेरो छोरा चाहिँ अथवा मेरो छोरी चाहिँ एकदमै पढ्न जान्ने अथवा एकदमै ट्यालेन्ट रहेछ अथवा स्कुलमा पनि एउटा चाहिँ गुणस्तर चाहिँ कायम गरेको भन्ने कुराहरू चाहिँ जुन एउटा चाहिँ हामी चाहिँ मान्छौँ। तर इङ्ग्लिस पनि बोल्नुपर्छ र अरू भाषाहरू पनि बोल्नुपर्छ, आफ्नो मातृभाषा पनि बोल्नुपर्छ, तर नेपाली भाषा अनिवार्य रूपमा हामी बोलौँ, तर अङ्ग्रेजी पनि सिक्नु त पर्छ है। त्यो हिसाबमा त्यो एउटा चाहिँ गुणस्तरीय शिक्षा हामीले चाहिँ कायम गर्ने हो भने त्यो एउटा चाहिँ चरणको रूपमा चाहिँ हुनसक्छ। माथिको हाम्रो चाहिँ अभिभावकहरूलाई चाहिँ आदर गर्न, सम्मान गर्न नजान्ने अनि त्यही अनुसार चाहिँ आफ्नो चाहिँ भाषा, आफ्नो संस्कृति पनि थाहा नहुने, कोसँग कस्तो व्यवहार गर्नुपर्छ पनि नजान्ने भयो भने हामी चाहिँ गुणस्तर शिक्षा जुन भनेर हामी चाहिँ अभियानका साथ अगाडि बढिरहेका छौँ, त्यो चाहिँ गुणस्तरीय शिक्षा चाहिँ कायम हुन सक्दैन होला।